आजको तेनेबा माङथानको पहिलो पुनर्गठित पूर्व सङ्गठन कार्य समिति विघटन पछाडि नयाँ बनेको उर्लाबारी कि.या.चु 3 नम्बर वडा कमिटीको तर्फबाट भनौँ या म यहाँ जति उपस्थित हुनुहुन्छ मैले सबैको जिम्मेवारी भन्दा पनि एकमुष्टमा यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक सेवा नमस्कार टक्राउँदछु। र म भन्नै पर्दाखेरि यो जीवन रिटायर्ड लाइफ सामाजिक सेवामै अर्पित गर्ने भनेरै म लागेको मान्छे हो। काम गर्न मलाई त्यस्तो आपत्ति केही छैन, तर पनि म एउटा साङ्गठनिक हैसियतले काम नगर्ने मेरो विचार थियो। र भोलि गएर मेरो व्यक्तिगत कामहरू पनि थुप्रै भएको कारणले र म धेरै ठाउँमा आबद्ध पनि भएको कारणले एक कार्यकाल चाहिँ मलाई जिम्माबाट पृथक राखिदिनुहोस् भनेर मैले यहाँ सबैलाई मेरो समस्या राखेर अनुरोध गरेको थिएँ। र सबै हजुरहरूले चाहिँ ममाथि विश्वास गर्नुभयो र सबैले ममाथि प्रस्ताव र विश्वास गर्नुभएकोले र विशेष गरी हाम्रो दाजु टङ्क दाजुज्यूले मलाई साह्रै अनुरोध गर्नुभएकोले मैले वचन हार्न नसकेर यो कार्यकालमा जिम्मेवारी लिनु म बाध्य जस्तै भएको छु। र मेरो उद्देश्य र सिद्धान्त के छ भने जिम्मेवारी लिनु ठुलो कुरो होइन, जिम्मेवारी निभाउनु ठुलो कुरो हो। र जिम्मेवारी निभाउन सकिँदैन कि भन्ने मेरो एउटा समयको बाध्यताले, व्यस्तताले गर्दाखेरि र मेरो व्यक्तिगत कामहरूले गर्दाखेरि केहीसम्म म एकदम व्यस्त भएको कारणले जिम्मेवारी लिएर काम गर्न सकिँदैन कि भन्ने मलाई लागेको कारण मलाई एक कार्यकाल चाहिँ बिदा दिनुहोस् भनेर मैले अनुरोध गरेँ। तर निकास दिनुपर्ने, आजको कार्यक्रमले निकास दिनुपर्ने आवश्यक परेको कारणले म भाग्न सकिनँ। हजुरहरूको एउटा आस्था र विश्वासले मैले लत्याउन सकिनँ र मैले आफ्नो जिम्मेवारी, तपाईँले दिनुभएको जिम्मेवारीले अब स्वीकार्न बाध्य भएर स्वीकारेको छु। त्यसको लागि यहाँहरूलाई म माथिको एउटा विश्वास जुन देखाउनु भयो यसको लागि यहाँहरू सबैलाई म आभार व्यक्त गर्दछु। र मैले जुन जिम्मेवारी तपाईँले आश गरेर मलाई विश्वास गरेर एउटा सुम्पिनु भएको छ, त्यसको लागि म पूर्ण प्रतिबद्धता साथ सक्दो र भ्याउँदो रूपमा म लागि पर्नेछु। र कतिपय ठाउँमा मेरो बाध्यता समस्या होला, त्यसमा तपाईँहरूले मलाई उर्लाबारी कि.या.चु नगरले पनि मलाई बाध्यता र नपारिदिनु होला भन्ने म आग्रह गर्दछु। हरेक काममा सहकार्य गर्ने र सरसल्लाह गर्ने म प्रतिबद्धता गर्दछु। र हाम्रो नयाँ टिमलाई पनि यो एकजनाले गर्ने होइन, सम्पूर्ण टिमले गर्ने काम हो। सबैलाई सहयोग र सल्लाह साथ अगाडि आउनुहुनेछ भन्ने विश्वास लिएको छु। र हाम्रो भर्खर विघटित पूर्व तेनेबा माङथान उपसमितिका सम्पूर्ण हाम्रो अग्रज सहकर्मी साथीहरू जो आज यहाँबाट बाहिर निस्किनु भएको छ, त्यसको लागि मलाई दुःख लागेको छ। र अहिले कतिपय ठाउँहरूमा स्थान खाली रहेको छ र यहाँ मैले दुई तिनवटा चाहिँ मनोनित ठाउँहरू खाली राख्नै लागेको छु र त्यो ठाउँहरूमा चाहिँ तपाईँले भाग्न पाउनुहुने छैन, किनकि यो हाम्रो समितिको मात्रै जिम्मेवारी होइन। तेनेबा माङथान सम्पूर्ण उर्लाबारी कि.या.चु र उर्लाबारी वडा नम्बर 3 को सम्पूर्णको यो साझा जिम्मेवारी हो। त्यसले गर्दा तपाईँहरू जुन जुन ठाउँको चाहिँ ठाउँ खाली छ त्यो खालीले पदपूर्ति गर्नको लागि तपाईँहरू सरसल्लाह गर्नुहोला र तपाईँको इलाकाबाट कोही एकजना सदस्य दिनुहोला भन्ने म आग्रह गर्दछु। र यही क्रममा सबै निवर्तमान साथीहरू, सहकर्मी साथीहरूले पनि अब हामी बाहिर गयौँ, हामी अब कामबाट मुक्त भयौँ, हामी स्वतन्त्र भयौँ भनेर नसोचिदिनु होला। यो त हामी माध्यम मात्रै हो, कार्य गर्ने कार्यकर्ता गर्ने तपाईँ हामी सबै नै हो। त्यसले गर्दाखेरि तपाईँहरू मैले अहिले भनेको छु, भोलि म समितिमा छुइनँ भनेर पन्छिन पाउनुहुने छैन। किन।
कि तपाईँले नै मलाई यो ठाउँमा ल्याउनु भएको हो। त्यस कारणले तपाईँले जुन जसरी मलाई यो ठाउँमा यसरी ल्याउनु भयो, त्यसरी चाहिँ मैले तपाईँलाई नै भोलि बाध्य पार्नुपर्ने हुन्छ। र त्यतिखेर चाहिँ ल यो भएन, त्यो भएन, म भ्याउँदिनँ भन्ने नगरिदिनु होला भन्ने आग्रह गर्दै, मेरो शरीर र मेरो क्षमताले भ्याएसम्म म यो तेनेबा माङथान र हाम्रो कियाचुप्रति आबद्ध र एकताबद्ध रहनेछु भन्ने यहाँहरूमाझ म प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त।